रोमी 12:12 लेखेको छ कि आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर अनि प्रार्थनामा निरन्तर लागिरहो। र हाम्रो जीवनको एउटा परिचय, हाम्रो क्रिस्चियन जीवनको एउटा मार्गमा यी कुराहरू हामीले गरिराखेका हुन्छौँ कि आफ्नो आशामा आनन्द गर। अनि वास्तवमा यो आनन्दित हुने कुरा, खुसी हुने कुरा, रमाहट गर्ने कुरा, यो एउटा हामीले छान्ने एउटा छनौट हो, हामीले गर्ने एउटा निर्णय हो। कतिचोटि हामीले आफैले आफैलाई जब हामी बिहान उठ्छौँ अनि हामीले हाम्रो मनलाई एकचोटि भन्नुपर्ने हुन्छ कि म आजको दिनमा खुसी हुन्छु, आजको दिनमा म रमाउन चाहन्छु, म आनन्दित हुन चाहन्छु। हाम्रो मनोविज्ञानमा, हाम्रो सोचमा, हाम्रो विचारमा चाहिँ हामी आफूले आफूलाई आनन्दित बनाउन सक्दछौँ। विलापको पुस्तकमा लेखिएको छ, हरेक दिन प्रभुको कृपा नयाँ हुन्छ, हरेक दिन उहाँको प्रतिज्ञा हाम्रो लागि छ, हरेक दिन उहाँले हामीलाई नयाँ आशामा, नयाँ कामको लागि हामीलाई सुरु गर्नुहुन्छ। र हरेक दिन जो तपाईँ र मैले सामना गर्छौँ, हरेक दिन जो हाम्रो जीवनमा सुरु हुन्छ त्यो प्रभुले ल्याउनु भएको दिन हो। अनि प्रभुले नै हामीलाई त्यो दिनमा राख्नु भएको छ। अनि प्रभुको कारणले गर्दा हामी हरेक दिन जिउन सक्छौँ, बाँच्न सक्छौँ। अनि वास्तवमा म बाँचेको छु, मसँग यो जीवन छ र त्यो जीवन आफै यति बहुमूल्य छ, त्यो जीवनलाई हामी केहीसँग दाँच्न सक्दैनौँ। र त्यो जीवनलाई हामी सम्झेर, त्यो जीवन जो परमेश्वरले हामीलाई दिनुभयो त्यसलाई सम्झेर हामी आनन्द मनाउन सक्दछौँ। अनि आनन्द मनाउने कुरा चाहिँ हामी प्रभुका जनहरूको एउटा जन्मसिद्ध अधिकार हो। हामी आनन्द मनाउँदछौँ किनभने हामी देख्दछौँ येशूले भन्नुभयो, सबै थाकेकाहरू, धेरै जीवनको बोझले दबेकाहरू, पेलेकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि आज प्रभु कहाँ हामी गएकाहरूले प्रभुको विश्राम पाएका हुन्छौँ। उहाँले भन्नुभयो, मसँग सिक, किनकि म विनम्र छु, म कोमल हृदयको छु, मेरो जुवा सजिलो छ, मेरो भारी हलुङ्गो छ। कुनै हामी ओजन बोक्दै गर्दा, कुनै सामानहरू सार्दै गर्दा, कहिलेकाहीँ भारी बोक्दै गर्दा विचार गर्नुहोस्, हलुङ्गो भारी कस्तो हुन्छ, हामीलाई धेरै सजिलो लाग्छ। अनि हाम्रो जीवनमा हामी भारी त बोक्छौँ, तर यो भारी लिएर जब यीशु कहाँ जान्छौँ, हाम्रो जीवनको भारी जब यीशुमा पुर्याउँदछौँ, अनि हाम्रो जीवनको भारी र त्यो बोझ चाहिँ हलुङ्गो हुन्छ अनि सजिलो हुन्छ। अनि परमेश्वरले यही कारणले गर्दा आज हामी परमेश्वरमा आनन्द मनाउन सक्दछौँ। परमेश्वरमा आनन्दित मनाऊ, किनभने उहाँले हाम्रो मनोरथहरू पुरा गर्नुहुन्छ। त्यो आनन्द लिने कुरा, रमाहट गर्ने कुरा, त्यो तपाईँ र मेरो निर्णय हो, आफै हुँदैन। तपाईँले मैले कतिचोटि हामीले हाम्रो आफ्नै परिस्थितिभित्र हामीले त्यो देख्न सक्नुपर्छ। अनि किन आनन्द मनाउने भन्दै गर्दा, किनकि हरेक परिस्थितिमा हाम्रो प्रभुले राज्य गर्नुहुन्छ। हामीलाई उहाँले आशामा बोलाउनु भएको छ, हामी देख्दछौँ। अनि आशा जसले हामीलाई जहिले पनि केही कुरा जिउनको निम्ति एउटा भित्रदेखि एउटा उद्देश्य दिइराखेको हुँदछ। हामीहरू आशा भएका मानिसहरू, बाइबलमा तपाईँ हेर्नु भने धेरै त्यस्ता घटना देख्नुहुँदछ। कतिचोटि यस्तो लाग्छ अब त्यो जीवन, त्यो अवस्था सक्यो कि क्या हो, तर फेरि प्रभुमा हुनेहरूलाई त्यो एउटा कुनै घटना बिग्रिँदै गर्दा पनि, कुनै कुरामा एउटा खालको उनीहरू भनौँ एक प्रकारले सबै कुरा डुब्दै गर्दा पनि, कुनै कुरा ढिलो विलम्ब गर्दै गर्दा पनि, अथवा कुनै एउटा डरलाग्दो अवस्थामा सामना गर्दै गर्दा पनि त्यो घटनाले उनीहरूको जीवनको आशा रोकेको छैन। एकछिन अब्राहमलाई विचार गरौँ न, होइन? अब्राहमलाई परमेश्वरले ठुलो प्रतिज्ञा दिनुभयो, तर अब्राहमको बालबच्चा केही पनि थिएन। अनि ऊ 100 वर्षको उमेरमा प्रभुले फेरि त्यो घरमा बालक दिनुभयो, नयाँ आशा। यस्तो लागेको अब त केही हुँदैन। कतिचोटि अब्राहम अनि विशेष गरी साराले त्यहाँ भन्छ हामी आफै के गरौँ, किनभने खोइ त। तर परमेश्वरको समयमा फेरि नयाँ कुरा सुरु हुन्छ। हामी युसुफको जीवनमा हेऱ्यौँ भने एउटा घरबाट बेचिएको, खाल्टोमा फ्यालिराखेको, एउटा केही पनि नभएको एउटा भनौँ न किडन्याप गरेर एउटा बेचेर लगेको व्यक्ति, यसो हेर्दाखेरि अब आशा सकियो, कोही पनि छैन, आफ्नो मान्छेहरू पनि छैन, दाजुभाइ छैन, बुबा आमा छैन, कोही छैन, परदेशमा पुगिरहेको। तर त्यहाँ पनि त्यो घटनामा उसको आशा र नयाँ सुरुवात सकिएको छैन। फेरि परमेश्वरले उसलाई उठाइराख्नु भएको छ। हामी हेरौँ, अब दानियलको जीवनमा हेऱ्यौँ भने दानियललाई मानिसहरूले यतिसम्म दानियलको विरुद्धमा उनीहरूले षड्यन्त्र रचे, अन्तमा सिंहको खोरमा हालिदिए। यसो हेर्दा अब सकियो नि, सिंहको खोरले खान्छ।
तर सिंहको खोरबाट फेरि प्रभुले उसलाई बचाइराख्नु भएको छ। त्यसै गरी हामी हेर्दछौँ शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हालिदिँदा गर्दाखेरि अब सकियो, तर सकिएन, फेरि नयाँ आशा आउँछ। अनि प्रभुमा हुँदै गर्दा, प्रभुकोमा आउँदै गर्दा चाहिँ हामी एउटा कुनै घटनाले होला, कतिचोटि त्यो हामीमा फेल होला, कतिचोटि त्यो हाम्रो लागि त्यो छुट्टेला, कतिचोटि हामी त्यस्तो खालको मर्कामा परौँला, तर त्यो नै हाम्रो लागि अन्त्य होइन, किनकि प्रभुले हामीमा नयाँ आशा, नयाँ काम सुरु गर्नुहुन्छ। अनि येशूले नै भन्नुभयो, तिमीहरू निराश नहोस्, तिमीहरू व्याकुल नहो, किनकि म तिमीहरूको लागि ठाउँ तयार पार्न गइरहेको छु। पिताको घरमा धेरै ठाउँ छ, अनि म आउनेछु, अनि तिमीहरूलाई म लानेछु, अनि तिमीहरू म जहाँ छौ तिमीहरू पनि मसँगै हुनेछौ। अनि त्यो आशा आज हामीलाई दिनुभएको छ कि उहाँले हामीलाई त्यो आशामा डाक्नु भएको छ। अर्को चाहिँ छ यहाँनिर, सङ्कष्टमा धैर्य धारण गर। सङ्कष्ट हामी हेऱ्यौँ भने एउटा जीवनको भाग हो। हामी बाइबलमा त्यस्तो धेरै घटनाहरू देख्दछौँ, विशेष गरी येशूकै जीवनमा, येशूको चेलाहरूको जीवनमा उनीहरूको जीवन सङ्कष्टबाट मुक्त थिएन। उनीहरूले सङ्कष्ट सामना गरेकै थिए, सङ्कष्ट उनीहरूको जीवनमा थियो। येशूले भन्नुभएको छ कि साहस गर, तिमीहरूलाई यो संसारमा सङ्कष्ट आउँछ, आपद विपद आउँछ, तर साहस गर, किनकि संसारमाथि म विजय भएको छु। येशू प्रभुलाई त्यो बेलाको रोमी साम्राज्यका सारा सिपाहीहरूले येशूलाई समातेर क्रुसमा टाङ्दै गर्दा येशूलाई पछ्याएका मान्छेहरू लागि अब त्यो एउटा यति सङ्कट र निराशा कुरा थियो, तर त्यसमाथि येशू विजय हुनुभएको छ। यो कारणले गर्दाखेरि हाम्रो जीवनमा सङ्कष्टहरू कतिचोटि त्यो शरीरका रोगहरूको कारणले गर्दाखेरि, कतिचोटि सम्बन्धको कारणले गर्दाखेरि, कतिचोटि हामीहरूको परिवेशको कारणले गर्दाखेरि आउन सक्छ। तर आज परमेश्वरले तपाईँ र मलाई त्यो सङ्कष्टमा पनि धैर्य धारण गर्ने बनाउन सक्नुहुन्छ। सङ्कष्ट आउँछ, तर सङ्कष्ट त्यति लामो समय जाँदैन। तर सङ्कष्ट आउँदै गर्दा हामीलाई त्यो सङ्कष्टको समय निकै लामो लाग्छ। कहिलेकाहीँ एक दिन अथवा एक हप्ताको बिमार पनि हामीलाई के लाग्छ भने कति लामो होला। हाम्रो जीवनमा कहिले कुनै घटना पर्दै गर्दा यस्तो लाग्छ कि अब जीवन यस्तै हुने हो कि, जसरी रातपछि दिन आउँछ। तपाईँ र मैले सामना गरेका भोगेको सङ्कष्ट अनन्तसम्म जाँदैन, तर त्यो सङ्कष्टमाथि पनि उहाँले विजय दिनुहुन्छ। अनि यो सङ्कष्टको घडीमा पनि हामी परमेश्वरमा आशा राख्दछौँ। कति चाहिँ सङ्कष्ट आउँदै गर्दा मानिसहरूमा एक किसिमको गुनासो हुनसक्छ, एक किसिमको असन्तुष्टि हुन सक्दछ, अनि यसमा गनगन हुन सक्दछ। अनि हामी एक प्रकारले भनौँ त्यसमा अलौना बिलाउना गरेर एकदमै हामीलाई कतिचोटि के हो परमेश्वर तपाईँ कता हुनुहुन्छ, खोइ के हो, मैले प्रार्थना त गरेकै छु, मैले त तपाईँको काममा समर्पित छु, र पनि मेरो जीवनमा किन कष्ट आइराखेको छ। तपाईँ देख्नुहुन्छ अयुबको जीवनमा अयुबले सबै कुरा ठिक गरेकै थियो, सबै कुरा थियो। कतिचोटि त्यो कष्ट अयुबको जीवनमा हामी देख्दछौँ, तर त्यो कष्ट अनन्तसम्म गएन। एक दिन हाम्रो सङ्कष्ट र हाम्रो कष्ट र कठिनाइमा परमेश्वरले विजय दिन सक्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो आशा हो, त्यो हाम्रो आशा हो। अनि मैले हेर्दै थिएँ यो पुरानो नियममा यशायाहको पुस्तकमा लेखेको रहेछ, कहिलेकाहीँ हाम्रो जीवनमा त्यो जाँच पनि यहाँ लेखेको छ कि मैले चाँदीलाई जस्तो होइन, तर तिमीलाई कष्टको भट्टीबाट जाँचेको छु, ताकि त्यो मेरै खातिर, मेरै कारण, किनकि तिम्रो जीवनद्वारा म बदनामी हुन चाहदिनँ। तर त्यो कष्टको सङ्कष्टबाट तिमी जब जानेछौ त्यसपछि त्यसकोले महिमा दिनेछ। सङ्कष्टको घडीबाट पार हुँदै गर्दा हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनेछ। तर तपाईँहरू म अहिले सङ्कष्टमा छौँ भने, अहिले कति कुराहरूको एउटा अप्ठ्यारोमा छौँ भने, त्यही बेलामा पनि प्रभुले आफ्नो महिमा लिइराख्नुहुँदछ। किनभने प्रभुले हाम्रो राम्रो कुरा मात्र होइन, हाम्रो सबै कुराले उहाँले लिन चाहनुहुन्छ, सबै कुरा उहाँले अँगाल्न चाहनुहुन्छ। किनभने हामी, हाम्रो जीवन, हाम्रो सबै कुरा प्रभुको हो र प्रभुले ती सबै कुरालाई लिन चाहनुहुन्छ। तर के तपाईँ आज सङ्कटमा हुनुहुन्छ, धैर्य धारण गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। अनि अझ लेखेको छ याकूबको पुस्तकमा कि भाइयो, तिमीहरूलाई विभिन्न किसिमका आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ, किनकि हामी जान्दछौँ विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यतालाई, सहनशीलतालाई पुरा काम गर्न दियो, ताकि अन्तमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुनेछौ। परिपक्वता र पूर्णतामा पुग्ने बाटो चाहिँ सङ्कष्टको बाटो भएर। सङ्कष्टमा धैर्य धारणले नै हामीहरूलाई परिपक्वता र पूर्णतामा पुर्याउनेछ।
र त्यो सङ्कष्टको बाटो भएर नै प्रभुले आज हामीलाई पूर्णता बनाउनुहुन्छ। अनि मैले विचार गर्दा थिएँ कति तपाईँहरू हुनुहुन्छ, जब जब तपाईँ प्रभुलाई दशांशहरू दिनुहुन्छ, प्रभुको निम्ति उपवासहरू बस्नुहुन्छ, अनि प्रभुको लागि अझै उहाँको इच्छाको निम्ति तपाईँ अझै बढी जिउनुहुन्छ, अनि तपाईँको जीवनमा कतिचोटि सङ्कष्टहरू आएको छ, कति दुःखहरू आएको छ, अप्ठ्यारोहरू आएको छ। किनकि हामी देख्दछौँ युसुफलाई के अरे अयुबलाई त्यही भएको थियो होइन र? उसमा केही कुरा घटी कमी थिएन, अनि त्यो बेलामा सङ्कष्ट आएको छ। तर सङ्कष्ट एक दिन विजय हुनेछ, किनभने सङ्कष्ट अनन्तसम्म बसिराख्दैन, त्यो केही क्षणिक समय हो। त्यो सङ्कट पार हुन्छ, त्यो सङ्कटद्वारा हामी जान्छौँ अनि फेरि नयाँ परिस्थिति प्रभुले ल्याउनुहुन्छ। कति तपाईँहरू सङ्कटबाट पार भइसक्नु भएको छ होला, कति तपाईँको जीवनमा विगतलाई यसो सम्झेर हेऱ्यो भने विभिन्न खालको सङ्कटहरू थियो होला, कति अभावहरू थियो होला, कति घटी कमीहरू थियो होला, कति किसिमको तपाईँलाई एउटा प्रेसर, एउटा गाह्रो परिस्थितिबाट सामना गर्नुभएको थियो होला, कति रातहरू सुत्नु भएन होला सायद, कतिवटा दिनहरूमा तपाईँलाई धेरै गाह्रो र पीडा भएको थियो होला। तर आज जसरी त्यो अवस्थाबाट प्रभुले तपाईँलाई विजय दिनुभयो, अझै आउँदा दिनहरूमा उहाँले हामीलाई विजय दिनुहुन्छ। उहाँले भन्नुभएको छ, प्रभुलाई प्रेम गर्नेहरू उहाँको इच्छा अनुसार बोलाएकाहरूलाई सबै कुराबाट उहाँले भलाइ नै गर्नुहुन्छ, सबै कुराबाट उसको निम्ति भलाइ नै हुन्छ। यो हाम्रो आशा हो, यो हाम्रो विश्वास हो। अनि त्यसपछि लेखेको छ अन्तमा, प्रार्थनामा निरन्तर लाग, प्रार्थना गर। परमेश्वरले त हामी नमागिकन हामीलाई स्वर्ग पनि लानुहुन्न, परमेश्वरलाई हामीले नभनिकन त हाम्रो पाप पनि क्षमा गर्नुहुन्न, आफै केही हुँदैन। परमेश्वरले आज हामीलाई त्यो स्वतन्त्र इच्छा दिनुभएको छ। आज हामी माग्न पनि सक्छौँ, नमाग्न पनि सक्छौँ। त्यो कारणले गर्दा अधिकार आज हामीलाई प्रभुले दिनुभएको छ। प्रभुले चाहिँ हामीलाई परमेश्वरले अधिकार दिएरै बनाउनु भयो। हामीलाई कुनै त्यो एउटा निर्णय गर्ने अधिकार उहाँले हामीलाई चाहिँ कहिले पनि त्यो निर्णयको अधिकार आफैमा राखेर हामीलाई निर्णय गर्ने अधिकारबाट वञ्चित गर्नु भएन, तर निर्णय गर्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यही निर्णय गर्ने अधिकार नै हाम्रो निम्ति प्रार्थना हो। प्रभु कहाँ जाने हो, प्रभुसँग पुकार गर्ने हो, प्रभुलाई हामीले माग्ने हो। येशूले भन्नुभयो, माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याऊ तिमीहरूको निम्ति उघारिनेछ। तर उघारिनेको निम्ति, हामीले केही पाउनको निम्ति, हाम्रो निम्ति केही भेटाउनको निम्ति हामी लागिराख्नुपर्छ। किनभने प्रार्थना हाम्रो जीवनको निम्ति, हाम्रो आत्मिकी जीवनको शक्तिशाली हतियार प्रार्थना हो। हामी जुन यो आत्मिकी युद्धमा छौँ, त्यो युद्धमाथिको विजय हुने महत्त्वपूर्ण अधिकार चाहिँ हाम्रो प्रार्थना हो। प्रार्थना हामी जतिखेर पनि प्रार्थना हाम्रो मनले प्रभुसँगको एउटा जोडिएको सम्बन्ध हो। हाम्रो मन, हामीले कुनै पनि समय हाम्रो मनले प्रभुलाई हामी ठाउँ दिइराखेका हुन्छौँ, प्रभुसँग हामीले केही कुरा भनिराखेका हुन्छौँ, कतिचोटि स्वर खोलेर, कतिचोटि स्वर नखोलिकन हाम्रो मनमा नै प्रभुलाई हामी जहिले पनि केही कुरा भनिराख्छौँ। हाम्रा कति विषयहरू पनि प्रभुमा ल्याउँछौँ, हामीले खोजेको कुरा नि प्रभुमा ल्याउँछौँ, कतिचोटि हाम्रो अभाव पनि प्रभुमा ल्याउँछौँ, कतिचोटि हामीले प्राप्त गरेको खुसीहरू, हामीले प्राप्त गरेको विजयहरू, प्रभुले दिनुभएका सबै सफलताहरू, प्रभुले दिनुभएका ती सबै अनुग्रहहरूलाई पनि प्रभुका हामी ल्याउन सक्छौँ। किनभने प्रभुलाई हामीले भेट्नलाई कुनै विशेष ठाउँमा कुरेर बस्नु पर्दैन, प्रभुलाई भेट्नलाई कुनै ठाउँमा टाढा जानु पर्दैन। प्रभु हाम्रो साथमा उहाँको उपस्थिति जहिले पनि छ र उहाँलाई भेट्नलाई, उहाँसँगको हाम्रो सम्बन्ध स्थापित गर्नलाई हामी कुरिराख्नु पर्दैन। तर उहाँ जहिले पनि जहाँ पनि हुन्छ, मात्रै हाम्रो मनले उहाँलाई हामी सम्झन सक्छौँ, उहाँलाई हामी मनले केही कुरा पुकार गर्न सक्छौँ। हामीहरूको प्रार्थनामा धन्यवादको प्रार्थना हुन सक्दछ, हाम्रो अर्ज बिन्तीको प्रार्थना हुन सक्दछ। अनि कतिचोटि हामी अन्य मान्छेको लागि प्रार्थना गर्न सक्दछौँ। तपाईँहरू मेरो परिवार हुनुहुन्छ, अनि हामी हरेक परिवारको सदस्यको लागि, हाम्रा छोरा छोरी, छोराछोरी, आफ्नो बुबा आमा, श्रीमान श्रीमती, हामी सबैको लागि प्रार्थना गर्न सक्दछौँ। हाम्रो छरछिमेकको लागि हामी प्रार्थना गर्न सक्दछौँ, मण्डलीका विश्वासीहरूको लागि, मण्डलीका अगुवाहरूको लागि। अहिले तपाईँले जुन जसले हेर्दै हुनुहुन्छ, तपाईँले अहिले पनि मलाई प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु धन्यवाद, किन यो व्यक्तिले जो प्रचार गरिरहेको छ त्यसले मलाई अझै गहिरो कुरा दिनुहोस्, तपाईँ जसले अरूले पनि हेरिराखेको होला उनीहरूलाई नै प्रार्थना गर्नुहोस्। हाम्रो यो मर्सी अफ गड चर्चको जुन यो फेसबुक पेजमा करिब 260 जनाभन्दा बढी मानिसहरू हुन्छ, उहाँहरू सबैको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको फेसबुकमा भएका सबै साथीको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यो देशको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको अफिसको लागि, तपाईँको कामको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई दुःख दिनेको लागि नै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई चित्त नबुझाउनेको लागि नै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई मन नपर्ने मान्छेको लागि नै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने मानिसको लागि नै प्रार्थना गर्नुहुन्छ। सबैको लागि प्रार्थना गर्नुहुन्छ। अनि त्यो जब प्रार्थना गर्छौँ, काम परमेश्वरले गर्नुहुन्छ। त्यही भएर यो प्रार्थनाको जीवन हर परिस्थिति, हर किसिमको अनुभव, हर किसिमको समय, ती सबै कुरा प्रभुसँग जहिले पनि हामी राख्न सक्दछौँ। जब प्रभुमा राख्दछौँ अनि त्यो परिस्थिति उहाँले बदल्नुहुन्छ। जब प्रभुका हामी ल्याउँदछौँ, प्रभुले बदल्नुहुँदछ। अनि हामी ठुलो कुरा मात्रै होइन, हामी जस्तो कुरा पनि लिएर आउँदछौँ। कहिलेकाहीँ तपाईँहरू मेरो एउटा औँलो दुख्यो भने प्रभुले भन्न सक्छ, प्रभु मेरो औँलो दुखिरहेको छ, प्रभु मलाई सहायता गर्नुहोस्। कहिलेकाहीँ हामीलाई भनौँ न एउटा किसिमले एउटा एलर्जी भइराखेको छ, प्रभुले भन्नु, प्रभु मलाई एलर्जी भइराखेको छ, प्रभु आज म अलिकति निराशमा छु, म त्यति जोसिलो छैन, प्रभु मलाई सहायता गर्नुहोस्। कता कता आज म चाहिँ उराट भइराखेको छु, मलाई सहायता गर्नुहोस्। कुनै पनि विषय तपाईँसँगको सधैँ तपाईँसँग नजिकमा हुने, तपाईँ कुराहरू सुन्ने, तपाईँको सबैभन्दा घनिष्ठ अनि तपाईँसँग सधैँसम्म रहिरहने एउटा सम्बन्ध चाहिँ परमेश्वरको सम्बन्ध हो। परमेश्वर र हाम्रो सम्बन्ध, अरू सबै कुराहरू कुनै पनि स्थायी छैन, कुनै पनि सम्बन्ध सधैँ भइराख्दैन। तर प्रभुसँगको सम्बन्ध चाहिँ एउटा यस्तो सम्बन्ध हो जो कुनै कुराले छुट्दैन। तपाईँ एक्लै हुँदा पनि, तपाईँ एकदमै पीडामा हुँदै गर्दा पनि त्यो पीडा कतिपट्टि मानिसलाई बताउन सकिन्न होला, तर प्रभुलाई बताउन सक्नुहुन्छ, किन प्रभुलाई थाहा छ। तर मैले भने प्रभुले तपाईँ र मैले मागेको, प्रभुलाई तपाईँ र मैले प्रार्थना गरेको, प्रभुलाई तपाईँ र मैले केही कुरा भनेको उहाँ चाहनुहुन्छ। किनभने त्यो भन्ने प्रार्थनाको निर्णयको अधिकार उहाँले हामीलाई त्यो अधिकार आफैमा राख्नु भएको छैन, तर हामीलाई दिनुभएको छ। आज त्यो अधिकार प्रयोग गरेर प्रभुसँग तपाईँले सबै कुरा ल्याउन सक्नुहुन्छ। आज बिहानी तपाईँ प्रभुको वचन सुन्ने पनि तपाईँको नै निर्णय हो, छान्ने कुरा। आज बिहान प्रार्थना गर्न तपाईँको अहिले भर्खरै पनि तपाईँ प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ, किनकि प्रभुलाई विशेष भाषा चाहिँदैन, विशेष ठाउँ चाहिँदैन। तपाईँको आत्माको उपस्थितिले प्रभुलाई सम्झनुहोस् अनि प्रभुले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुहुनेछ, अचम्मको काम गर्नुहुनेछ। कारणले गर्दाखेरि यहाँ पावलले लेखिरहेको चाहिँ निरन्तर प्रार्थनामा लागिरहो, निरन्तर प्रार्थनामा लागिरहो। फेरि मैले भन्न चाहेँ कि रोमी 12:12 आफ्नो आशा, जुन आशा अनन्तको आशा छ, तपाईँ र मैले हृदयले चाहेको सबै कुरा यहाँ पाउँदैनौँ। तपाईँ र मेरो हृदयबाट खोजी गरेका सबै कुरा यहाँ भेटाउँदैनौँ, किनकि हामी यहाँको लागि मात्रै बनेका मान्छे होइनौँ। हामी योभन्दा अर्को ठाउँको लागि नै बनेको हौँ, जुन ठाउँको आशाले यो ठाउँमा हामीलाई आनन्द दिन्छ। तपाईँ र मैले खोजेका सबै कुरा यहाँ भेटाइँदैन। जति खोज्नु संसारमा कुनै पनि मानिसले अन्तिम रूपमा खोजेका सबै भेटाइँदैन, किनकि कुनै पनि मानिस यो संसारको लागि मात्रै बनेको होइन, यो संसार मात्रै उसको गन्तव्य होइन कि गन्तव्यमा गएर पाउने कुरा चाहिँ यो बाटोमा यात्रामा पाइँदैन। यो कारणले गर्दाखेरि त्यो गन्तव्यको आशामा जब हामी जिउँदछौँ, प्रभुले हामीलाई साँच्चै आशिष दिनुहुन्छ। सीएस लुइसले यो कुरा भन्नुभएको छ कि प्रभुको दास जसलाई प्रभुले ठुलो प्रकारले चलाउनु भएको छ, सीएस लुइसले भन्नुभएको छ कि हामी मानिसहरूले आशा गरेका सबै कुरा यो संसारमा पाउँदैनौँ, किनभने हामी यो संसारको लागि मात्रै बनेका होइनौँ। यो हाम्रो यात्राको बाटो हो। हाम्रो गन्तव्यमा जे कुरा छ त्यो गन्तव्यमा पाइने कुरा यहाँ बाटोमा पाइँदैन। त्यो गन्तव्यको आशा, जो जीवित आशा, परमेश्वरको घर, परमेश्वरको उपस्थितिको आशामा हामी जिउनेछौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। र सङ्कष्ट, अप्ठ्यारो, गाह्रो परिस्थितिमा हामी धैर्य धारण गर्न सकौँ, त्यसमा हामी आफैलाई सम्हाल्न सकौँ, आफैलाई प्रभुमा हामीले सुम्पन सकौँ, निरन्तर प्रार्थनामा लाग्न सकौँ। साँच्चै प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको। आउनुहोस् हामी प्रार्थना गरौँ यस समय। पिता परमेश्वर, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँले हामीलाई आनन्द मनाउनको लागि डाक्नु भएको छ, तपाईँको आशामा हामीलाई डाक्नु भएको छ। प्रभु, हामी आनन्द आज छान्न सक्छौँ। प्रभु येशू, तपाईँले हामीलाई सङ्कटमा धैर्य धारण गर्ने शक्ति दिनुहुन्छ, किनकि तपाईँमा आशा गर्नेले फेरि नयाँ बल पाउनेछन्। प्रभु येशू, अनि तपाईँ प्रभुले हामीलाई निरन्तर प्रार्थना गर्ने त्यो प्रार्थनाको हतियार दिनुभएको छ। प्रभु धन्यवाद आजको यस समयको लागि, यो वचनको लागि। तपाईँ प्रभुलाई नै आदर महिमा भएको होस्। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति र सहभागिता हामीहरू हरेकसँग आज भोलि एकनास भइरहोस्। येशूको नाउँमा आमेन। जय मसीह।